हेलो स्टुडेन्ट्स, पार्ट 13 मा तपाईहरुलाई स्वागत छ। र आज हामी के गर्न गइरहेछौँ भन्दाखेरि क्वेसन हामीलाई एउटा दिएको छ, a small coin is resting on the bottom of a beaker, हैन। जस्तो यो कोइन चाहिँ मैले एउटा बटम, यो मेरो के भयो त बिकर भयो, यो बिकरको मैले के गरेको छु त मुनि राखेको छु अरे एउटा कोइन हो, फिल्ड विथ अ लिक्विड। यहाँ मैले एउटा कुनै लिक्विड भरिदिएको छु अरे, कति रिफ्र्याक्टिभ इन्डेक्स मलाई केही थाहा छैन है यो लिक्विडको। अब यहाँ मैले एउटा लिक्विडसँग राखेको छु, लिक्विड भित्र राखिदिएको छु एउटा कोइन हो। अब a ray of light from the coin travels up to the surface of the liquid. यहाँबाट कोइन के भयो त, कोइनबाट आउँदै गरेको रे अफ लाइट चाहिँ यहाँसम्म आयो हो। अब यहाँसम्म आएपछि surface of the liquid and moves along its surface. यहाँदेखि जाँदै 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 गयो, यहाँबाट सर्र आयो, यहीसम्म गयो along the surface of the liquid भनेपछि, यस्तो भन्ने बित्तिकै यो केस चाहिँ मैले यदि यहाँ नर्मल ताने भने, यहाँ यदि मैले नर्मल ताने भने यो चाहिँ के हो त मेरो क्रिटिकल एंगलको केस हो। कुरो चाहिँ योभन्दा अगाडि क्रिटिकल एंगलको केसको गर्दै आइएको छ। यदि कुनै पनि रे अफ लाइट सट्टसँग आउँछ र सर्फेससँगै पास हुन्छ भने त्यसले के गर्छ त पक्का क्रिटिकल एंगल बनाएको हुन्छ। क्रिटिकल एंगल भनेको त्यही हो, के हो त भन्दाखेरि कुनै रे अफ लाइट आउँछ, सर्फेसमा ठोकिन्छ र सर्फेसबाट बाहिर जान सक्दैन, सर्फेससँगै जान्छ भने त्यसलाई चाहिँ के भन्छ हामी क्रिटिकल एंगल हो। अब यति थाहा छ। Find the speed of the light in the liquid. हाम्रो speed of the light, velocity of light in the medium अथवा लिक्विड चाहिँ कति हो त भनेर निकाल्नु पर्यो। अब यहाँबाट हैन निकालौँ, सजिलै छ, यस्तो केही अप्ठ्यारो छैन, गर्दै गएपछि आइहाल्छ। अब एकछिनको लागि यो क्रिटिकल एंगल भयो भने त हेर्नु त यो पनि मेरो के हो त दुईटै प्यारलल लाइन हो, यो पनि सट्टसँग 90 डिग्रीमै गएको छ हैन, यहाँ 90 डिग्री 90 डिग्रीमै गएको छ र यो पनि मेरो के हो त 90 डिग्री नै हुन्छ। नर्मल जहिले पनि सर्फेससँग 90 डिग्री बनाएर आएको हुन्छ। भनेपछि यो दुईटा प्यारलल लाइन भयो हो, यो क्रिटिकल एंगल भयो, यो पनि क्रिटिकल एंगल। कुरो बुझ्यो? जस्तो नाम दिउँ सजिलोको लागि, यसलाई ए दिउँ, यसलाई बी, यसलाई सी र यसलाई डी दिउँ हो, यति दिउँ। अब हामीले के देख्न सक्छौँ भन्दाखेरि here angle DBC, DBC भनेको यो एंगल भयो, एंगल DBC बराबर कति भयो त एंगल, यो एंगललाई लिउँ है त हामी, यो एंगललाई, यो एंगल भनेको के हो हाम्रो ADB, angle ADB बराबर के भयो त क्रिटिकल एंगल C। यो क्रिटिकल एंगल भएपछि यो पनि के भयो त क्रिटिकल एंगल भयो हैन। अब यसो हेर्दै जाँदाखेरि त यो त मैले के भने 90 डिग्री हो, 90 डिग्री भएपछि के भयो त यो त यसो हेर्दाखेरि एउटा राइट एंगल ट्रायंगल भयो हो। यो राइट एंगल ट्रायंगल भएपछि अब हामीले के गर्न सक्छौँ, यो जुन राइट एंगल छ त्यसको अपोजिट साइड भनेको हाइपोटेनियस भयो। यो जुन क्रिटिकल एंगल छ यसलाई मैले मानेको, यसको क्रिटिकल एंगलको उतापट्टिको साइड पर्पेन्डिकुलर भयो र यो के भयो त बेस भयो हैन। अब हामीले यहाँ के लिन सक्छौँ भन्दाखेरि त्यो ट्रिगोनोमेट्रीमा पढेको थियौँ नि हामीले अप्सनल म्याथमा, त्यही आउने हो। टेन सी, टेन सी लियो भने, टेन सी भनेको यो एंगल लिए हैन, टेन सी लियो भने पी बाई बी हुने पर्यो। पी भनेको कति छ त, पी भनेको 3 सेन्टिमिटर हैन बाई 4 सेन्टिमिटर। यहाँबाट हामी सी को भ्यालु निकाल्न सक्छौँ। सी भनेको त के हो त tan inverse 3 by 4 हुने भयो। सीएम सीएम काट्यो, मामलो भयो हैन। Therefore C is equal to घरमै tan inverse 3 by 4 भनेको कति रहेछ त? त्यसो गर्दाखेरि हाम्रो कति आयो त सी को क्रिटिकल एंगलको भ्यालु भन्दा 36.87 आयो। यो त मेरो क्रिटिकल एंगल भयो हैन। अब यहाँबाट हामीले रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सक्छौँ क्या, थाहा छ थाहा छैन? फ्रम बाई फर्मुला भन्ने हो, बाई फर्मुला योभन्दा अगाडिको भिडियोहरूमा गर्दै आएको छौँ, योभन्दा अगाडिको प्रब्लमहरूमा हेर्नु भएको छैन भने प्लेलिस्टमा छ रिफ्र्याक्सन थ्रु प्लेन सर्फेस, त्यसमा गएर हेर्नु होला है त। योभन्दा अगाडिको प्रब्लमहरू यो भनेको के हो त, इट्टा भनेको 1 बाई साइन सी हो कि होइन त? रिफ्र्याक्टिभ इन्डेक्स कसको हो भन्दाखेरि लिक्विडको होइन। यल एकछिनको लागि refractive index of liquid L मानिदिइराख्नु न त होइन, केही हुँदैन। इट्टा यल भनेको कति हुने भयो 1 बाई साइन 36.87। यसरी गर्दाखेरि देयरफोर इट्टा यलको भ्यालु कति आउँछ हेरौँ है त। इट्टा भनेको refractive index of the liquid 1.67 भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड कति रहेछ त 1.67। अब यहाँबाट मैले एक थोक निकाल्न सक्छु क्या, के भन्दाखेरि हामीलाई थाहा छ, we know इट्टा भनेको त सी बाई भी हो, थाहा छ कि थाहा छैन? इट्टा भनेको सी बाई भी, सी भनेको velocity of light in vacuum भयो, भी भनेको Velocity of light in the medium. हाम्रो मिडियम अहिले के छ त? लिक्विड छ, होइन? अहिले इटा यल मानिदिउँ ल। इटा यल भनेको यही हो, 1.67 अर बराबर सी भनेको velocity of light in vacuum जहिले पनि कति हुन्छ? 3 into 10 to the power 8 meter per second by v। अब मलाई त के चाहिएको छ? भी चाहिएको छ। भनेपछि 3 into 10 to the power 8 meter per second by 1.67 गरौँ, होइन? देयरफोर भी बराबर कति आउँछ? 3 into 10 to the power 8 divide by 1.67 गर्दाखेरि मेरो कति भेल्यु आयो भन्दाखेरि 1.79 आयो, होइन? यसलाई 1.8 लेख्दा नि हुन्छ अथवा 1.79 लेख्दा नि केही फरक पर्दैन। 1.79 into 10 to the power 8 meter per second अथवा देयरफोर भेलोसिटी लेख्दाखेरि 1.8 into 10 to the power 8 लेख्दा नि हुन्छ, होइन? यति लेख्दा भयो, जुन लेख्दा नि भयो, 1.79 लेख्दा नि गल्ती चाहिँ हुँदैन। 1.8 राउन्ड फिगरमा लेखिदिएको, होइन? यति मेरो आयो। अब मलाई त त्यही त निकाल्नु छ, होइन? Speed of light in the liquid सकिगयो त। लास्टमा आन्सर लेखिदिनु, Therefore speed of the light in the liquid is equal to कति पो आएको छ? 1.8 into 10 to the power 8 meter per second। ल, यो इजी नै हो, त्यस्तो गाह्रो त केही छैन, होइन? अलिकति ट्रिगोनोमेट्रीको कुरा बुझ्नु पर्यो, अरू सबै सजिलो छ। एक्चुअली सर समरी यहाँ भनिदिन्छु है त। यो मेरो एउटा के थियो भन्दाखेरि बिकर थियो, त्यसको मुनि मैले कोइन राखेको थिएँ। योबाट आउँदै गरेको रे अफ लाइट टक्कसँग माथि आएर ठोक्यो, सिधै सर्फेससँग पास भयो। सिधै सर्फेससँग पास हुनु भनेको हाम्रो नर्मलसँग क्रिटिकल एङ्गल बनाएको भनेर बुझ्नु पर्यो फर्स्ट। अनि क्रिटिकल एङ्गल बनायो भनेपछि यो हामीले यो नर्मललाई के गर्यौँ? अझै तानेर यहाँ पुऱ्यायौँ। अब एबिसिडी दियौँ, एबिसिडी दियौँ, होइन? यो नाम लेखेको लेखिराख्नै पर्दैन, यत्तिकै फिगरमै देखाइदिँदा नि हुन्छ। यो क्रिटिकल एङ्गल भयो, यो पनि क्रिटिकल एङ्गल भनेपछि एङ्गल डिबिसी भनेको के भयो त? एडिबी भयो। त्यो भनेको यो पनि क्रिटिकल एङ्गल भयो। यो क्रिटिकल एङ्गल भएपछि यो त 90 डिग्री हुन्छ, यो एउटा राइट एङ्गल ट्रायङ्गल जस्तो भयो। अब 90 डिग्रीको अपोजिट साइड भनेको हाइपोटेनियस, यो हामीले जुन लिँदैछौँ एङ्गल त्यसको अपोजिट साइड भनेको पर्पेन्डिकुलर र बाँकी रहेको के भयो त? बेस भयो। अब यहाँ मैले टेन सी लिएँ। टेन सी लिनुकै कारण चाहिँ के छ त भन्दाखेरि थ्री र फोरको भ्यालु थाहा छ, त्यही भएर सिधै गरिदिन आँटेको, होइन? पी बाई भी गरेर टेन सी बराबर पी बाई भी भयो, त्यो भनेको 3 बाई 4 भयो, 3 बाई 4 सिएम सिएम काट्यो। त्यसपछि सी भनेको के हो त? Tan inverse 3 by 4। यो भनेको सी भनेको 36.87 आयो, होइन? अब मलाई के थाहा छ भन्दाखेरि इटा भनेको सी बाई भी हो। इटाकै भ्यालु थाहा छैन मलाई त, यसको भ्यालु निकाल्नु पर्ने हो नि त। सी भनेको 3 into 10 to the power 8 हो, भी मलाई निकाल्नु पर्ने, इटै थाहा छैन। त्यही भएर जहिले पनि क्रिटिकल एङ्गलको केसमा चाहिँ इटा भनेको वान बाई साइन सी लगाउनु पर्यो है त। त्यसो भए त इटा मैले के गर्नु पर्यो? निकाल्नु पर्ने छ, होइन? कहिले काहीँ सी निकाल भनेको हुन्छ, इटा दिएको हुन्छ, यही फर्मुला क्रिटिकल एङ्गलको केसमा चाहिँ। अनि अब मैले के निकाल्नु पर्ने छ यहाँ? इटा निकाल्नु पर्ने छ। इटा एल भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड। इटा भनेको, अब इटा भनेको वान बाई साइन सी भनेको 36.87 छ। यति गर्दाखेरि मेरो इटा एल भनेको कति आउँछ त? 1.67 आयो हो। 1.67 भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड। अब मैले त्यही फर्मुला लगाइदिएँ। इटा भनेको सी बाई भी भयो, इटा एल भनेको refractive index of liquid 1.67 छ, सी भनेको velocity of light in vacuum भनेको जहिले पनि के हुन्छ त? 3 into 10 to the power 8 meter per second हुन्छ र भी भनेको velocity of light in medium मानिन्छ, होइन? अब भी भनेको 3 into 10 to the power 8 meter per second त भइगयो, यसलाई डिभाइड गरिदिने। यसो गर्दाखेरि मेरो 1.79 into 10 to the power 8 meter per second आयो। यसो राउन्ड अफ फिगरमा लेखिदिने हो भने चाहिँ 1.8 into 10 to the power 8 meter per second आयो है। त्यसो मैले के निकाल्नु पर्ने छ? त्यही निकाल्नु पर्ने छ, speed of light in the liquid, होइन? त्यही भएर लास्टमा के लेखिदिने? Speed of light in the liquid equal to 1.8 into 10 to the power 8 meter per second है। यही लेख्दा पनि गल्ती त हुँदैन, यसो राउन्ड फिगरमा लेखिदियो नि त है। ल, च्यानललाई सब्सक्राइब गरिदिनु होला, होइन? भिडियोलाई लाइक गर्नु, कमेन्टहरू पनि गर्नु होला, कुन कुनमा भिडियो बनाउनु भनेर त्यसमा भिडियो बनाउँदै जानेछु। आजको लागि यति नै, धन्यवाद, नमस्ते।